भ्रष्टाचार कुरीति र कुसङ्गतिमाथि जनतालाई सचेत पार्छौ तिमी झनै जाति। तिमीले त्यस्तो के नै गर्या छौ र पशुपति, देश लुट्ने घुसियालाई पिर परेछ कति, जय पशुपति। अर्को अर्थले हेर्नुपर्दा यो भाइरल हुनुपर्ने गीतै हो, त्यसरी हटाउन लाउनु हुँदैन थियो। भए चाहिँ युट्युबबाट देश विदेशमा जसले हालेको छ सबैबाट हटाउन सक्नु पऱ्यो नि, झन् अरू अरूबाट नि हाल हाल कान्छा हाल भन्ने स्टाइलको भयो कि यो त। मलाई अमेरिका ए, मलाई जापान पनि ए भने होला, कम्युनिस्टको बोली चाहिँ यो गायकले बोल्यो भनेर पशुपति शर्मालाई हाई गर्ने तिनै हुन्। निर्मलाको हत्यारा बलात्कारी खोइ त अहिलेसम्म पत्ता लगाएको, त्यो सरकारभित्रकै मान्छे भएर त आफ्नै मान्छे भएर त च्यापे होलान्, त्यो पत्ता लाउँदैन। सुन त्यत्रो नेपालमा भित्रिन्छ, कहाँ कहाँबाट लुकीछुपी भित्रिन्छ, त्यो अहिलेसम्म केही गरेका छैनन्। मलाई यो भाइरल हुन पशुपति शर्मा दाइकै समर्थनमा पुरा पशुपति दुई हुन यस्तो हुन होइन कि मलाई चित्त नबुझेको जनबोली मैले बोलेको हुँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू हेरिरहने क्रममा यो सामग्री पनि हेरिरहनु भएको छ। आज हामीसँग लोक तथा दोहोरी गायक एवं सर्जक राजेन्द्र भण्डारीजी हुनुहुन्छ। उहाँको हिजो मात्रै एउटा पशुपति शर्माको पक्षमा एक गीत रिलिज भएको छ। त्यसै गीतको विषयमा हामी थोरै चर्चा परिचर्चा गर्न गइरहेका छौँ र यो कन्टेन्ट यदि यहाँहरूलाई मन परेको खण्डमा सबैमाझ पुर्याउनको लागि सबै मित्रहरूले सेयर गरेर पनि साथ दिनुहुनका लागि हामी अनुरोध गर्दछौँ। प्रस्तुतिमा म राजु बोहरा रहेको छु। यति बेला मेरो नजिकै राजेन्द्र भण्डारीजी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नतर्फ अगाडि बढिहाल्छु। राजेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद राजु सर। र देश तथा विदेशमा रहेर कार्यक्रम सङ्गीत सरोवर श्रवण गरिरहनुभएका लोकपारखी मनहरूमा नमस्ते।
गीत त निकै मिठो ल्याउनु भएछ। यो गीतको अब फेरि पनि विवाद चर्किने सम्भावना कस्तो छ?
अब विवाद चर्किन नपर्ने हो सर। अब त्यो गीत पनि गलत थिएन, गलत नभएको गीतलाई विवादमा चर्काइएको हो। एउटा जनबोली बोलेको छ, एउटा जनताको बोली, देशमा के भइरहेको छ गर्छु भन्ने मात्रै छन्, यहाँ गर्ने कोही छैन, नारा लगाउने मात्रै छन्, जनताको पक्षमा कोही छैनन्। यसमा नि त्यही हो। अब त्यो खास पशुपति शर्माको गीत त्यस्तो विवाद हुनुपर्ने थिएन। पशुपति शर्मा सही थिए, उनी जनताको एकदम जनतालाई जागरुक गराउने, जनताको शब्द टपक्क टिपेर गाउने गायक हुन्। अब अहिले पनि भूकम्प भत्किनेको कतिको घर बनाएको छैनन्। यो दुर्गम डोल्पा यो जुम्ला डोल्पातिर अहिले पनि रासन पुगेको छैन। शासन कडा भयो, रासन जनताले पाएनन्। र अब हुनेले जे गरे पनि हुने, नभए जनताको गीत गाउँदा पनि अब बन्देज हुनुपर्ने। अब यो के खालको लोकतन्त्र हो नेपालमा चाहिँ? अब यस्तै यस्तै हो मैले भनेको। अब यसमा विवाद हुनु नपर्ने हो, जे पनि हुनसक्छ। यहाँ म भन्न यसै भन्न चाहिँ सकिने अवस्था छैन।
पशुपति शर्माको गीतलाई राज्य पक्ष अथवा भनौँ केही टीका टिप्पणीहरू गर्ने पक्षबाट कार्यकर्तालाई कुकुर भनियो, यी अब त शब्दहरूको विरोध हो। समग्र गीत सङ्गीतको र उहाँहरूको एउटा कमी कमजोरीमा औँला उठाइएको विषयमा टिप्पणी होइन भन्ने किसिमको कुराहरू पनि आइरहेका छन् नि।
अब कार्यकर्ता कुकुर जस्तै भुक्छन् भने त्यस्तो अब यस्तो सबै एउटा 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 पोइन्ट के ल्याउने हो भने त गाई जात्रा नेपालमा त्यो ल्याउँदै नल्याउ भन्नु पऱ्यो नि गाई जात्रा पनि। त्यहाँमाथि अब एउटा गीत सङ्गीत हो, गीत सङ्गीतको मार्फतमा मनका पीडा पनि भोगिन्छन्, देखेका कुरा पनि भोगिन्छन्। यही नै भइरहेछ, गरे कसैले छैनन् भने एउटा गीत व्यङ्ग्यात्मक गीत आयो न सचेतना, सबैले सचेतना अप्नाएर केही हुन्छ कि भनेर आएको गीतलाई इस्यु चलाउँछन् भने कुकुरै सरह त भयो नि। बोल्नुपर्ने आवश्यक छ। एउटा कुकुरले त्यो पारी गाउँमा केही बाँदर देख्यो भने अथवा अर्को गाउँमा कुकुर आएको देख्यो भने भोक्छ। यो त गीत सङ्गीत न भने एउटा। अनि जे भइरहेछ त्यो गीतमा भनेका चाहिँ नभएको के छ यहाँ? त्यो गीतलाई यो नेता बोल्नुपर्ने, प्रधानमन्त्री बोल्नुपर्ने, अब कुनै कार्यकर्ता बोल्नुपर्ने आवश्यकै छैन। झन् ठुलो बनाएको हो कि यो गीतलाई, झन् भाइरल बनाएको हो।
भनेपछि यहाँको यो पब्लिस भएको गीतको भाव अनुसार र यहाँको यो अहिलेको बोली अनुसार पनि राज्य पक्षले देशको लागि गर्नुपर्ने कामहरूको विषयमा अझै पनि न्यूनता छ, कमजोरी छ भन्ने किसिमको आवाज यहाँको पनि हो।
एकदम सही, एकदम सही, एकदम सही हो। गर्नुपर्ने त अब यहाँ मैले अहिले भनिहालेँ, कतैमा जनता भोकले मरिरहेछन्, कहीँ त्यो भूकम्प गएको 72 सालमा अझै पनि छाप्रा बनाएका छैनन्, तिनले त्यो राहत पाउने भने अझै पाएका छैनन्। अब देशमा हेर्नु भने राजधानी भनिन्छ, यहाँ घाम चर्किया बेला हिलोले मान्छे पुरा क्रिम गर्छ, पानी परेको बेला त्यो चिप्लो बाटोमा लडेर मर्छ मान्छे। यी त्यो ढल, त्यो मेलम्चीको ढल चारचोटिसम्म खनेर हाल्छ त्यही ठाउँ मान्छेले, कि ठेकदार त्यस्तै खालका हुन्। र त त्यो हाम्रो यो कपन एरियामा मैले अझ देखेको, मेरो अफिस कपनमा हो, त्यो ढलको पाइप हालेको रे त्यो ढलको अब यत्रो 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 चारचोटिमा बढ्दै बढ्दै सानो भयो भन्दै झिक्दै एकैचोटिमा ठुलो हाल्दै थियो, त्यो त्यत्र पैसा पनि हाम्रै पैसा हुने खेर जाँदैन थिए। र त्यही हो, जनताको लागि कसैले कामै गरेको छैन। अब त्यो गर्नुपर्छ। अब यो अब सरकारले चाहिँ के गर्छ कि 5 वर्ष भन्ने सबैको आशा छ। गीत सङ्गीतको माध्यमबाट त धेरै परिवर्तन गराउन सकिन्छ नि, र नगरेका कामहरू केही हुन्छ कि भनेर गरेका गीतहरूलाई बन्देज लाउने, अब त्यो राणा शासन जस्तो गर्ने, पञ्चायत कालमा त गीत गाएर हिँड्थे कसले होइन, अहिले जनताको बोली त बन्देज लाउने, यो हुन नआउने हो। अब यो बुझ्न सकिँदैन हो सर, के गर्ने गर्ने।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले सङ्गीत सरोवरको यो युट्युब च्यानल मार्फत राजेन्द्र भण्डारीज्यूसँगको अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ। मन्द मन्द घाम लागिरहेको यो स्थिति छ, अब गर्मी बढ्दैछ। यो समयमा हामीले उहाँले बजारमा ल्याउनु भएको गीतको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र गीत कस्तो बनेको छ यहाँहरूले यही प्रसारणबाट नै पहिलोपटक यो गीतको चर्चा परिचर्चा सुनिरहनु भएको छ भनेदेखि आजको अतिथिसँगबाट म थप यो गीतको जानकारी पनि लिनेछु। एक अंश उहाँलाई गुनगुनाउनको लागि म अनुरोध पनि गर्नेछु। तर पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट, यो गीत पब्लिस भइसकेपछि मैले विभिन्न सञ्चार माध्यमहरूबाट देख्न पनि पाएँ, पढ्न पनि पाएँ। अब सरकारी जागिर खाने र सरकारी स्कुलमा अध्यापन गराउने जुन शिक्षकहरूले आफ्नो बच्चालाई त्यही स्कुलमा नै अथवा भनौँ सरकारी स्कुलमा नै पढाउन पर्ने भन्ने किसिमको एउटा भनाइहरू पनि सार्वजनिक भइसकेका छन्। तसर्थ मेरो भनाइको मतलब गीत सङ्गीतले देशलाई आमूल परिवर्तनको दिशातिर लम्क्याउन सक्दछ। हाम्रो यो विश्लेषण पनि रह्यो, किनकि गीत सङ्गीतले भनिन्छ ओइलिएको फुललाई पनि एउटा ऊर्जाशील बनाएर मौलाउने किसिमको एउटा वातावरणको सृजना गर्छ। हामी यो गीतको विषयमा थोरै चर्चा परिचर्चा गर्छौँ। धेरै दर्शकहरूले गीत तयारी गीत नहेरिकन यो युट्युबको माध्यमबाट यही सामग्री नै पहिलोपटक हेर्दै हुनुहुन्छ होला। गीत कस्तो बनेको छ हामी थोरै जानकारी गराउँछौँ।
मैले बनाएको गीत मैले समग्रमा त्यही भने, म एक अन्तरा गाउन पनि चाहन्छु।
हजुर हजुर हजुर।
म एकदम बिसन्चो छ, नेचुरल मेरो जस्तो त नहोला होइन। भ्रष्टाचार कुरीति र कुसङ्गतिमाथि जनतालाई सचेत पार्छौ तिमी झनै जाति, तिमीले त्यस्तो के नै गर्या छौ र पशुपति, देश लुट्ने घुसियालाई पिर परेछ कति। जय पशुपति जय पशुपतिनाथ, हर्ष नखाऊ यस्तै काम गर्दै जाऊ, 3 करोड जनता छन् तिम्रो साथ। ए हर्ष नखाऊ यस्तै काम गर्दै जाऊ, 3 करोड जनता छन् तिम्रो साथ। समग्रमा यस्तै हो गीत। अब भूकम्पका कुरादेखि लिएर गएर जस्तै अब भन्ने हो भने एउटा यो चलाउन नपर्ने ठाउँमा सरकारले चलाएको, प्रधानमन्त्रीसँग बोल्यो, यस्तो एक एक केलाउनेले निर्मलाको हत्यारा के बलात्कारी किन पत्ता लगाउँदैन अहिलेसम्म, सुनका नायिका किन ऊ गर्दैन, हो कि भन्नु न। मैले यो शब्द नै भन्नु, निर्मलाको बलात्कार र सुनका नायिका कहाँ छन्, देश चलाउने जनताको गीत गाउनेलाई बन्देज चलाउने भएको छन्। समग्रमा मैले पनि यो भएकै कुरा जनबोली नै टपक्क टिपेको छु। अब यो अब बन्देज लाउन नहुने हो, अब के हुन्छ?
यही पशुपति शर्माको जनबोलीलाई
हजुर
विभिन्न दबाब आयो भनेर युट्युबबाट हटाउन लगाइयो।
हजुर,
यहाँले हिजो पब्लिस गर्नुभएको गीतलाई पनि यही किसिमको एक किसिमको फरक दबाब आएर युट्युबबाट हटाउनु पर्ने स्थिति बन्छ कि?
अब बन्न नपर्ने हो, जे पनि हुनसक्छ। जस्तै पशुपति शर्माको गीत नै खोइ त युट्युबबाट हटेको, पशुपति शर्माको युट्युबबाट पो हट्यो त। एउटा युट्युबमा हिजो थियो भने आज त 20औँ 30औँ युट्युबमा छ नि। त्यस्तो गर्छु भन्नेले कुर्नेले बोल्न नपर्ने ठाउँ बोल्दै हिँड्नेले सबै यो जिउ भए जति युट्युबबाट देश विदेशमा जसले हालेको छ सबैबाट हटाउन सक्नु पऱ्यो नि। गीत काहीँ पनि जनताको बोलीमा जति पहिले त्यो एक दिनभित्रमा जतिले डाउनलोड गरे तीभन्दा बाहेक कसै काहीँ पनि गीत हुन नहुने हो नि त। खोइ त फेसबुकमा हेरेँ त्यही छ, फेसबुक पेजमा हेरेँ त्यही छ, युट्युबमा हेरेँ त्यही छ, कसरी बन्देज भयो यो गीत त? झन् अरू अरूबाट नै हाल हाल कान्छा हाल भन्ने स्टाइलको भयो कि यता। त्यो हुँदा यो त कसरी बन्देज लगाउने? अब ज्यान मार्ने धम्की सुद्धा त्यो अब विज्ञप्ति युवा सङ्घ हामीले पढ्यौँ, एउटा कलाकारलाई, एउटा एकदम राम्रो स्तरको कलाकारलाई भोलि जे पनि गर्न सक्छौँ भने त त्यो अब खुकुरी हान्छौँ भनेर सरक्क त हो नि। त्यसै हटाउन लागेपछि त गीत काहीँ पनि नभएको भयो। ल हो, यस्तो गर्न नहुने रहेछ, कलाकार डराउँथ्यो होला, अब जनताको बोली बोल्न नपाइने रहेछ भन्थ्यो, कोठाभित्र बस्थ्यो होला। खोइ त गीत यत्र तत्र सर्वत्र जताततै। अनि गर्न नहुने काम अब खासै बन्देज लाउनु पर्ने आवश्यक थिएन। जस्तै अब ऐ भन्नुभयो सरकारी स्कुलको, अब क्लिनिकमा तान्छ डाक्टरले। अहिले सरकारी हस्पिटलमा गयो भने त लाइनमा बस्दा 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 इमर्जेन्सी बिरामी नै लाइनमा बसिरहनुपर्छ, त्यो क्लिनिकतिर तान्छ। अनि के जस्तै मालपोततिर गयो भने अलिकति पैसा दिनेको काम भइहाल्छ, नत्र अरूको काम हुँदैन। 2 वर्षमा सुब्बाले चाहिँ घर बनाएको कुरो छ, गाडी चढाएको कुरो छ, नभएको के छ के त्यो गीतमा? त्यही भएर बुझ्नुपर्छ, यस्ता गीतहरू बुझ्नुपर्छ भन्छु म त।
अब हामी यो दबाबीय प्रसङ्गबाट थोरै बाहिरिन्छौँ। हुन त राज्य पक्षले अझै पनि यो गीतलाई थप चर्चा परिचर्चामा लानको लागि एउटा बलिरहेको आगोमा घिउ थपे जस्तै भइरहेको स्थिति छ, किनकि विभिन्न सामाजिक सञ्जालमा, पेजहरूमा, युट्युब को तर्फबाट पनि यहाँनिर सयौँ युट्युबहरूमा त्यो गीत अपलोड भएका छन् होइन।
एकदम सही हो, धेरैमा छन्।
र प्रसङ्ग यसैलाई पनि थोरै छोएर अब यो गीतको इन्भेस्टर पशुपति शर्माजी हुनुहुन्छ मलाई लाग्छ, उहाँको यो व्यक्तिगत लगानीलाई अहिले विभिन्न युट्युब च्यानलहरूमा अपलोड गरिदिएर दुरुपयोग गरिएको हो कि भन्ने आभास हामीले पनि गरेका छौँ।
हजुर।
यहाँले यो हिसाबले गीतहरू प्रयोग गरिरहँदाखेरि आफ्नो बुझाइमा के राख्नु भएको छ? आफ्नो इन्भेस्टलाई, पशुपति शर्माको इन्भेस्टलाई दुनियाँ युट्युब च्यानलहरूमा अपलोड गरेर विभिन्न टाइटलहरू दिएर पब्लिस गरिनुमा
अब यसमा दोहोरो अर्थले हेरौँ हामी। एउटा अर्थले हेर्नु पर्दाखेरि अर्काको सिर्जनामाथिको अन्याय हो यो। लगानी एउटाको छ, उसले एक रुपियाँ पाएको छैन, बिना एक सुको लगानी नगरेर अरूले कमाएका छन्, एउटा अर्थले हेर्नुपर्दा। अर्को अर्थले हेर्नुपर्दा यो भाइरल हुनुपर्ने गीतै हो, त्यसरी हटाउन लाउनु हुँदैन थियो। अब प्रत्येक एक एक झिँगा केलाएर त कसले हटाउन लाउनु सक्नु? यो जनमानमा एकदमै हुनुपर्ने गीत हो, सबैमा आउनुपर्ने गीत हो, युट्युबबाट नहट्न सबैतिर हुनु गीत हो, त्यो हिसाबले ठिकै हो। अब आर्थिक हिसाबले भन्नुपर्दा त गलतै हो, उहाँले पाउनुहुन्न एक रुपियाँ पनि।
दुरुपयोगको रूपमा लिनुहुन्छ यो गीतलाई, तर एक किसिमको
तर जनता जो जनजनमा पुग्नुपर्ने गीत यसरी पुर्याइएको छ,
त्यसरी पशुपति शर्माले जनआवाज बोलिरहँदाखेरि र आफ्नो युट्युब च्यानलबाट बन्देज गरिरहँदाखेरि दोस्रो विभिन्न युट्युब च्यानलहरूबाट पब्लिस गरिरहँदाखेरि सकारात्मक रूपमा पनि लिन सकियो
एकदम सकारात्मक। उहाँले नै भन्नुभएको छ, 2-3 दिन अगाडि मैले 2-4 दिन एक हप्ता अगाडि मैले हेरेको थिएँ, यो के यसको रोयल्टी कसरी लिनुहुन्छ के गर्नुहुन्छ भन्दाखेरि, अनि यस गीत शब्द परिमार्जन गर्नुहुन्छ गर्नुहुन्न भन्दाखेरि गीत अब सबैतिर गीतले न्याय पाइसक्यो, म जसले हाल्नु भएको छ म उहाँलाई हटाउनु पनि भन्दिनँ, म केही यस्तो ल्याउनु पनि भन्दिनँ, मेरो गीतले न्याय पाइसक्यो, म शब्द सच्याउँदिनँ, उहाँले भन्नुभएको नि मैले सुनेको छु।
भनेपछि अहिले युट्युबमा गीत सचिएर आयो भनेर पब्लिस भइरहेका छन् गीतहरू विभिन्न च्यानलहरूबाट, गीत त्यही हो।
गीत त्यही हो एकदम, त्यो अब गलत टाइटल हो त्यो, गीत त्यही छ, सच्या छैन। उहाँले गीत मेरो गीतले न्याय पाइसक्यो किन सच्याउनु भने जस्तै उहाँले भनिसक्नु भएको छ मैले सुनेअनुसार।
अब हामी यहाँकै गीततिर फर्किन्छौँ। लगभग मलाई लाग्छ यो गीतले
जस्तै अनिखेरि यो हिजोको दिन जस्तै मलाई अमेरिका ए मलाई जापान पनि ए भने होला, कम्युनिस्टको बोली चाहिँ यो गायकले बोल्यो भनेर पशुपति शर्मालाई हाई हाई गर्ने तिनै हुन् फेरि। अब अहिले फेरि जनताको बोली बोल्दाखेरि बन्देज ल्याउनु पनि तिनै हुन्। गाह्रो छ बुझ्न
बुझ्न गाह्रो छ।
एकदम।
अहिले त झन् विपक्षी पार्टीको भाव चाहिँ गीत मार्फत ल्यायो, हामी राज्य पक्षलाई चाहिँ दबाब दियो भन्ने किसिमको आक्षेप चाहिँ पशुपतिजीले खेपिरहनु भएको छ।
जस्तै अर्को पार्टी जस्तै आइज ओइकाल यस्तालाई टप्प टिपी लैजा त्यस्ता त किरै किरा परेर मरोस् भन्ने होला, सायद अर्को सरकार भए होला थियो होला। योभन्दा डेन्जर भने त्यो त किरै किरा मरेर स्वर्ग नजाओस्, त्यो त नर्क जाओस्, त्यसलाई टिपेर लैजा भने त त्यहाँ पनि त्यो जनबोली त हो नि, सुनदेखिका सबै कुरा बत्तीको सबै कुरा गर्ने त्यति बेला आवाज उठेन खै फेरि किन हो? अहिले यो राजनीति अलि बुझ्दिनँ म, बुझ्दिनँ चाहिँ होइन, बुझ्दिनँ
अहिलेको यो दुई तिहाईको सरकार भएर हो कि हुनसक्छ,
खोइ हुनसक्छ, यिनीहरूलाई के गर्नै दिनु हुँदैन यो भनेर हुनसक्छ।
हुनसक्छ होइन।
हजुर
यो गीतको अब सरसर्ती भाव अन्तिमसम्म हामी दर्शकहरूलाई प्रस्ट्याउँछौँ। यो गीतले मोटामोटी कस्तो भाव ल्याएको छ? त्यहाँनिर कार्यकर्ता कुकुर भनिएका छन् पशुपतिजीको गीतमा होइन, त्यसपछि व्हाइट बडीको कुराहरू छन् होइन, त्यसै गरी स्कुलका कुराहरू छन्, मेडिकलका कुराहरू छन्, सरकारी हस्पिटलका कुराहरू छन्।
हो कुरो नि छ।
यहाँको गीत मार्फत चाहिँ हामीले कस्तो किसिमको भावहरू अन्तिमसम्म श्रोताहरूमा सुनाउन सक्छौँ र त्यो गीत जुन हामीले हिजो पब्लिस गऱ्यौँ त्यो गीतबाट कस्तो किसिमको सन्देश प्रवाह होला नेपाली जनमानसमा आज?
अब त्यही हो मैले भन्न खोजेको त, अब त्यो जनताकै गीत थियो, बन्देज जलाउनु हुँदैन थियो, लाइयो, बन्देज छैन त्यो गीत, बन्देज भएको पनि होइन, भएको छैन, यो त बोलियो होइन। मैले त्यही भनेको छु। अब पशुपति शर्माले जनताका गीत बोलेका छन्, जस्तै अब जुन अब त्यो के नै त्यो पशुपतिले त्यो गलत के नै गरेका छन् र यहाँ व्हाइट बडीदेखि लिएर भनिहालौँ म के के खाने देशै खाने टोक्रा टोक्रा गरेर बेच्ने मान्छे छन्। अनिखेरि भूकम्पका अहिलेसम्म बरु त्यहाँ हेर्न पनि सरकारले हेरेको छैन। निर्मलाको हत्यारा बलात्कारी खोइ त अहिलेसम्म पत्ता लगाएको, त्यो सरकारभित्रकै मान्छे भएर त आफ्नै मान्छे भएर त च्यापे होलान्, त्यो पत्ता लगाउँदैन। सुन त्यत्रो नेपालमा भित्रिन्छ, कहाँ कहाँबाट लुकीछुपी भित्रिन्छ, त्यो अहिलेसम्म केही गरेका छैनन्। भने यस्ता ठुल्ठुला चिजहरूमा चाहिँ वास्ता गर्दैन भने अब यता सानसाना गीत गायो भन्दै हिँड्ने, बोल्दै हिँड्ने यस्ता नेता के काम नेपालमा?
यस्ता कार्यकर्ता के काम? अब जनता एकजुट भएर बरु यिनीहरूलाई त चोक चोकमा बाटो छेक्नुपर्छ हामीले, तर यिनीहरूलाई पनि घुँडा भाँच्नुपर्छ। लोकतन्त्र भनेको त यो होइन नि त। लोकतन्त्रको दुरुपयोग गर्नेहरूलाई त हामीले साथ दिनु हुँदैन। अब आउने चुनावमा नि हामीले ख्याल गर्नुपर्छ र जनता एकदम एकजुट भएर जस्तै पशुपतिको समर्थनमा जति जुटेको थिए यस्तै एकजुट भएर चोक चोकमा यी नेता, यी कार्यकर्ता, यी बहिष्कार कुरो नबुझ्ने, जनतालाई केही नगर्ने, आफू मात्रै खाउँ भन्ने र जनता जनबोली गर्दा कारबाही गर्ने। जस्तै म फेरि भन्छु, त्यो निर्मलाको हत्यारा बलात्कारी कि नेपालका चाहिँ पुलिस चाहिँ एसियामा विश्वमा कति टपमा छन् रे, पुलिसले पत्ता नलागेको होला त? यो सरकारी पक्षबाट त्यो सार्वजनिक हुन दिएको छैन, आफ्नै मान्छे भएर होला। त्यस्ता त्यस्ता चिजहरूमा चासो छैन। एउटा सानो त्यो कार्यकर्तालाई कुकुर भन्यो भनेर यताउति भनेर गीत बोल्दै हिँड्ने, सरकार गर्दै हिँड्ने, त यस्तालाई चाहिँ हामी बहिष्कार गरौँ, हामीले बाटो छेकौँ, जनता जागरुक हौँ, घोडा भाँच्न पऱ्यो भने पनि भाँचिन्छ बरु भन्ने चाहिँ भाव यसमा छ। जो जे जे चाहिँ आउनु पर्थ्यो ती चाहिँ आएका छैनन्, ती चाहिँ लुकीछिपी बसेका छन्। जे कुरा बोल्नु हुँदैन थियो त्यो कुरा बोल्नेलाई चाहिँ हामीलाई पनि चाहिँदैन भन्ने कुरो चाहिँ खास यस गीतमा छ।
आलाङ्कन के छ यो गीतको विषयमा? मैले अघि प्रसङ्ग त थोरै उठाएँ पनि होइन, फेरि पनि उठाउँछु। केही दबाबहरू आउलान् कि नआउलान्?
आउलान्, अब त्यही त हो नि, जनबोली बोल्दा दबाब त खेप्नै पर्छ होइन। आउलान्, अब हेरौँ, आउन नहुने हो, आउलान्।
कि यही म यतातिर पनि जान्छु, यो साङ्गीतिक क्षेत्रमा कसरी हुन्छ कि राम्रो काम गर्ने कि अलिकति नराम्रो काम गर्ने, कतै असर पर्ने कतै अब के हुने किसिमको प्रस्तुतिहरू दिइरहँदाखेरि चाहिँ बल्ल अलिकति चर्चामा आइन्छ भन्ने उद्देश्यले यहाँले त्यो समर्थनमा गीत बनाउनु भएको त होइन?
होइन, म भाइरल हुनको लागि होइन, मलाई चित्तै नबुझेको कुरो। म हिजो मापसे नि त म भाइरल हुनु बनाएन, ठ्याक्क मापसेको सिजन मैले दुःख पनि पाएको थिएँ, मलाई अनेक सुइरा पनि हालिएका थिए र म त्यो दुइटै जाँडक्सी खानु हुँदैन र गलत ठाउँमा चेकिङ नखाने मान्छेलाई दुःख दिन नै हुँदैन। पुलिसलाई 3 चोटि बगी खान गएँ म त्यतिखेर पनि होइन। म देखेको कुरो बोल्ने हो, मलाई चित्तै बुझेको छैन अहिले। यत्र यत्र गर्नुपर्ने काम चाहिँ गर्दैन, नगर्नुपर्ने ठाउँमा सरकार पुरा तातो देखेर प्रधानमन्त्रीदेखि सब यही साना कार्यकर्तासम्म चाहिँ बोल्दै हिँड्छन्। मलाई चित्त बुझेन। मैले गीत सङ्गीतको भाषामा म यो मेरै बोली बोले, जनताको बोली चाहिँ मैले त्यो अलिकति उन्ने कोसिस गरेँ हुँ। मलाई यो भाइरल हुन पशुपति शर्मा दाइकै समर्थनमा पुरा पशुपति दुई हुन यस्तो हुन होइन कि मलाई चित्त नबुझेको जनबोली मैले बोलेको हुँ।
तपाईँ पशुपति दुई हुन आउनुभयो होइन?
होइन होइन, त्यो होइन,
धेरै धेरै धन्यवाद छ। अब यति बेला यहाँले हिजो मात्र पब्लिस गर्नुभएको गीत हेरेर यो सन्देशलाई आम दर्शकहरूमाझ, नेपालीहरूमाझ पुर्याउनको लागि यति बेला हेरिरहनु हुने दर्शकहरूलाई कस्तो आह्वान गर्नुहुन्छ?
त्यही हो। अब गीत बुझिदिनु हुन म पहिला अनुरोध गर्दछु, बुझ्नु पनि भएको छ मलाई जहाँसम्म लाग्छ जतिले। मैले यसमा भनेको छु, मैले पशुपति दाईको मात्रै समर्थन गरेको छैन। मैले त्यही भने नि, जस्तै हत्या र बलात्कार बढ्दैछन्, साना साना बालबालिकाहरू दिन प्रतिदिन बलात्कृत हुँदैछन्, 60-70 वर्षको आमासुद्धा बलात्कृत भएको समाचार आउँछ, समाचार पढ्न हेर्नुपर्छ हामीले, हामी त्यो धुरो धुरो आँसु झर्छन् हाम्रा होइन। त्यस्ता त्यस्ता ठाउँहरूमा चाहिँ अब सबै सजग भएर लागौँ। हामी पनि के जनताले गर्यो भने त यो 62 63 आन्दोलन नै त नेताले ल्याएन, जनताले ल्याएको हुन् होइन। नेताले एउटा भूमिका खेले भनौँ होइन। नेताहरूले पनि र कार्यकर्ताले यी सबै चिजहरू बुझ्नुपर्छ, गीत सङ्गीत पनि बुझ्नुपर्छ। जनताले के खने जस्तै त्यो सबैतिर यस्तो छ र त गीत आउँछ नि, केही न केही नभइकन। जस्तै अब यो काठमाडौँको बाटाघाटा अब राजधानी भनेको छ नेपालको, हिँडिसक्नु छैन कहीँ पनि। यी सबै बनुन्, सानो साना गीतहरूमा, गीत सङ्गीतहरूमा सानो सानो कुरामा अल्झिनुभन्दा ठुला ठुला कामहरू गरौँ, नेपाललाई सिङ्गापुर बनाउँ छिट्टै। म त यही भन्छु, गीत बुझ्न आग्रह गर्छु, जनताले त बुझ्नु भएको छ, जो नबुझ्ने पक्ष हुनुहुन्छ उहाँहरूलाई पनि गीत बुझ्न आग्रह गर्दछु।
धन्यवाद छ हामीलाई समय दिइदिनु भएकोमा।
धन्यवाद हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ राजेन्द्र भण्डारी मार्फत तयार भएको गीत हिजै मात्र पब्लिस भएको छ र यो गीत जय पशुपति। यहाँहरूले युट्युबमा सर्च गरेर हेरेर यो गीतको भाव मनपर्छ र यो गीतले असली भाव प्रस्फुटन गर्न खोजेको हो। पशुपति शर्माले गरेको हरेक त्यो गीत सङ्गीतको शब्द सृजनाभित्र सकारात्मक पक्ष छन् भन्ने यहाँहरूलाई लागेको छ भनेदेखि गीत सबैले सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला, किनकि गीत सङ्गीतको यति मजबुत तागत हुन्छ कि देशलाई नै सही बाटोमा डोर्याउन सक्ने। यहाँहरूले हेरेर साथ दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद छ। प्रस्तुतिलाई पनि सेयर गरेर साथ दिनुहुनका लागि अनुरोध गर्दै यो सञ्चालक राजु बोहरा अहिलेलाई छुट्टिन्छ। जय गीत, जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।